नमस्कार दर्शक, म प्रकाश घिसिङ, प्राइम इस्युमा यहाँलाई स्वागत छ। हामी हरेक दिन हरेक विषयवस्तुमा छुट्टा छुट्टै विषयवस्तुमा हामी उपस्थित हुन्छौँ। 12:30 बजेदेखि 1 बजेसम्म देशैभरि अथवा चाहिँ मूल राजनीतिमा के भइरहेका छन्, त्यसैभरि देशैभरि के कस्ता खालका घटनाहरू घटेका छन् अथवा विभिन्न प्रदेशमा, विभिन्न जिल्लाहरूमा, विभिन्न स्थानीय तहहरूमा त्यहाँ अहिले के हुँदैछ र के भइरहेको छ, अन्तर्राष्ट्रिय जगतमा त्यसै गरी खेलकुद जगतमा के हुँदैछ लगायतका विषयमा हामी प्राइम इस्युमा उठाउँछौँ र त्यो इस्युलाई हामी सम्बन्धित निकायसँग छलफल गर्छौँ अथवा चाहिँ सम्बन्धित निकायको हामी प्रतिक्रिया लिन्छौँ। समस्या के हो, समाधान कसरी हुन्छ र जनतालाई निकासको बाटो के हुन सक्छ, पार्टीलाई एकीकरण गरेर अथवा चाहिँ सङ्गुलमा भनौँ अथवा चाहिँ संयुक्त रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामी प्राइम इस्युमा विभिन्न विषयमा विभिन्न शीर्षकमा हामी कुराकानी गर्दै आइरहेका छौँ। आज हामी हुन त नेपाली राजनीतिको लागि भने नौलो अथवा कुनै पनि ठुलो कुरा रहेन यो, किन भन्दाखेरि नेपालका धेरै ठुला ठुला राजनीतिक दलहरू मै हुँ अथवा मेरो पार्टी ठुलो, मलाई चाहिँ जनताले बहुमतले पठाएको पार्टी हो, यो कसैले फुटाउन सकिँदैन, टुटाउन सकिँदैन, हामी एक ढेक्का छौँ भन्ने पार्टीहरूमा निकै नै टुटफुट, त्यसै गरी मतान्तरका कुराहरू, मनमुटावका कुराहरू बाहिर आइरहेका छन्, चाहे नेकपाभित्र होस्, चाहे नेपाली कङ्ग्रेसभित्र होस्, चाहे अन्य साना दलहरूभित्र होस्। त्यही भएर आज हामी प्राइम इस्युमा नेपाली कङ्ग्रेसभित्रको जुन चाहिँ पौडेल पक्ष, त्यसै गरी शेरबहादुर देउवा पक्ष लगायत अन्य नेताहरू भित्रको मतान्तर, त्यसै गरी चाहिँ मनमुटाव लगायत पार्टीभित्र देखिएको खैलाबैला र महाधिवेशन तोकिएको समयमा हुन्छ या हुँदैन लगायतका विषयमा हामी कुराकानी गर्छौँ र हामी विभिन्न चाहिँ नेपाली कङ्ग्रेसभित्रका शीर्ष नेताहरूलाई यतिखेर हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। तर अफसोस विभिन्न कारणले गर्दाखेरि, विभिन्न समस्याले गर्दाखेरि यतिखेर हामी सम्पर्क अलिकति प्रयास हाम्रो असफल भइरहेको छ र हामी हार खाने छैनौँ। हामी निरन्तर हामी उहाँहरूलाई सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ हाम्रा सहकर्मीहरूले। दर्शक, प्रमुख प्रतिपक्ष दल जुन चाहिँ नेपाली कङ्ग्रेसको आसन्न 14औं महाधिवेशन अन्यल बन्दै गएको छ, किन भन्दाखेरि पार्टीभित्रै धेरै रक्षाकक्षी विभिन्न विचारहरू, विभिन्न चाहिँ मतहरू अथवा चाहिँ विभिन्न शीर्ष नेताहरूको चाहिँ मत अथवा मन नमिल्दाखेरि यतिखेर पार्टीभित्र निकै नै ठुलो अन्तरसङ्घर्ष रहेका छन् नेपाली कङ्ग्रेसभित्र। त्यसरी महाधिवेशनको तालिका सार्ने कि नसार्ने भन्ने विषयमा पनि यतिखेर कङ्ग्रेसभित्र निकै ठुलो रक्षाकसी चलेको छ। एकले अर्कालाई गलाउने, एकले अर्कालाई सिद्ध्याउने, आफूले कसरी सत्ता अथवा चाहिँ कुर्सी अथवा सभापति लगायतको चाहिँ अलिकति महत्त्वपूर्ण पद आफूले कसरी लिने, आफ्नो समूहले कसरी लिने, आफ्नो पक्षमा कसरी पार्ने लगायतका खेलमा नै यतिखेर विभिन्न दलका विशेष गरी यतिखेर हामी चर्चा गरिरहेका छौँ, कुरा गरिरहेका छौँ। प्राइम इस्युमा नेपाली कङ्ग्रेसभित्रको कुरा गरिरहेका छौँ। जुन चाहिँ नेताहरूबीच मतान्तरण बढेको छ, कङ्ग्रेसले आगामी फागुन 7 देखि 10 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने निर्णय भने गरेको थियो र विभिन्न जुन यतिखेर कोभिड-19 का कारणले गर्दाखेरि चाहिँ हामीसँग अथवा नेपाली कङ्ग्रेसले महाधिवेशन गर्ने कि नगर्ने भन्ने अन्यल भइरहेको छ पार्टीभित्र। यतिखेर प्रत्यक्ष टेलिफोन लाइनमा यतिखेर नेपाली कङ्ग्रेसका नेता कल्याण गुरुङ प्रत्यक्ष टेलिफोन लाइनमा जोडिनु भएको छ। उहाँलाई हामी स्वागत गर्छौँ प्राइम टेलिभिजनमा। स्वागत छ यहाँलाई प्राइम टाइम्स टेलिभिजनमा।
धन्यवाद।
के छ यतिखेर नेपाली कङ्ग्रेस भित्रको अन्तरसङ्घर्ष, के छ सहमति हुने कुरा के छ? देउबा पक्ष त्यसै गरी पौडेल पक्ष महाधिवेशन चाहिँ भनेकै टाइममा सम्पन्न हुन्छ अथवा हुँदैन, के छ यो विषयमा हाम्रा आम दर्शकलाई, नेपाली जनतालाई छर्लङ्ग पारिदिनुहोस् न यहाँले।
अब अहिले छलफल भइरहेको छ केन्द्रीय नेताहरूको बिचमा, अहिले निरन्तर छलफलहरू चलिरहेका छन् र सबै विषयहरूमा छलफल भइरहेको छ। खास गरिकन 27 जना केन्द्रीय सदस्यहरूले, पदाधिकारी र सदस्यहरूले जुन 16 बुँदामा नेपाली काँग्रेस केन्द्रीय कार्य समितिमा पार्टी सभापति आदरणीय शेरबहादुर देउवाज्यूलाई सम्बोधन गरेर जुन पत्र दर्ता भएको छ, त्यो पत्रको सन्दर्भमा पनि र हरेक बुँदाहरूको विषयमा चाहिँ गम्भीरतापूर्वक छलफल भइरहेको छ, निकास निकाल्ने कोसिस भइरहेको छ। त्यसै गरी आगामी महाधिवेशन फागुनभित्र नै सम्पन्न गर्न सकिन्छ या चाहिँ त्यसलाई चाहिँ थप्नुपर्छ भन्ने विषयमा अहिले सघन छलफल भइरहेको छ, निष्कर्षमा पुगिसकेको स्थिति छैन।
भनेपछि भन्छन् नि शीर्ष नेताहरू अब हामी सहमतिको नजिक पुगिसक्यौँ, अब पार्टीभित्र त्यस्तो कुनै पनि मतभेद हुने छैन भन्ने चाहिँ उहाँहरूको प्रतिक्रियाहरू अथवा कुराहरू बाहिर आएका छन्। के यो सत्य हो अथवा के सहमतिमा चाहिँ अब महाधिवेशन हुने अथवा चाहिँ सहमतिमै सभापति चुनिने लगायतका विषयमा के भइरहेको छ यतिखेर कङ्ग्रेस पार्टीभित्र?
सहमतिमै सभापति चुनिने सम्भावना चाहिँ त्यस्तो प्रबल रूपमा छलफलमा आएको छैन अहिले। खास गरिकन अहिले छलफलमा आएको विषय भनेको फागुन महिनामा जुन हामीले तोकेका छौँ केन्द्रीय महाधिवेशन, त्यो केन्द्रीय महाधिवेशन तोकिएकै समयमा हुन सक्छ कि सक्दैन या गर्न सकिन्छ कि सकिँदैन भन्ने विषयमा चाहिँ सघन छलफल भएको छ। खास गरिकन अहिले मङ्सिर र पुस महिनाभित्रमा यदि हामीले वडा तहदेखि लिएर गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका तह हुँदै प्रदेशको क्षेत्रीय स्तर समितिको अधिवेशन, त्यसै गरेर सङ्घीय तहको के भन्छ यो क्षेत्रीय तहको अधिवेशन र जिल्ला तहको अधिवेशनको साथै यदि प्रदेश कार्य समितिको अधिवेशन हामीले माघ महिनाभित्रमा सम्पन्न गर्न सक्यौँ भने फागुनमा केन्द्रीय महाधिवेशन गर्न सक्छौँ। त्यसैले अहिले पनि समय छ, अहिले कार्तिक छ, आज कार्तिकको 25 गते हो। त्यसैले यदि हामीले 27 गते बैठक बसेर 27 गतेबाट नै एउटा कार्यतालिका दियौँ भने 2 महिनाभित्रमा यी अधिवेशनहरू वडा तहदेखि प्रदेश तहको अधिवेशनसम्म गर्न सकिन्छ र फागुनमा महाधिवेशन गर्न सकिन्छ भन्ने एउटा तर्क छ भने अर्को तर्क अब समय घर्किसकेको छ, केही जिल्लाहरूको समायोजन बाँकी छ, कोभिड-19 कोरोनाको चाहिँ महामारी जुन किसिमले बढिरहेको छ तीव्र गतिले, यसले गर्दाखेरि केही समयहरू थपेर अझ चाहिँ राम्रोसँग महाधिवेशन 14औं महाधिवेशन उत्साहका साथ गर्न सकिन्छ कि भन्ने अर्को तर्क पनि आएको छ। दुवै तर्कको बिचमा एउटा मिलन बिन्दु खोज्ने प्रयासहरू भइरहेको छ र त्यो विषयको लागि नेताहरू सघन छलफलमै हुनुहुन्छ। त्यसै गरेर कतिपय कुराहरू क्रियाशील सदस्यताका सम्बन्धमा जुन विषयहरू थियो, क्रियाशील सदस्यताको सन्दर्भमा चाहिँ विधानमा भएको जुन व्यवस्था छ त्यो विधानमा भएको व्यवस्था अनुसारै सम्बन्धित निकायबाट या सम्बन्धित तहबाट माग भइआएको क्रियाशील सदस्यहरूलाई नै बढी प्राथमिकता दिने भन्ने विषयमा लगभग लगभग सहमतिको नजिक पुगिसकेको स्थिति देखिन्छ र त्यो क्रियाशील सदस्यताको सन्दर्भमा एउटा सहमति बन्न सक्छ। त्यसै गरेर अरू सन्दर्भहरू जुन छन्, समायोजनका सन्दर्भहरू छन्, समायोजनको सन्दर्भमा पनि लगभग सहमतिको वातावरणहरू बनिरहेको स्थिति छ। त्यसै गरेर अरू जुन मतभेदका विषयहरू छन् ती मतभेदका विषयहरूमा पनि सहमतिको वातावरणहरू बनिरहेको छ। त्यसैले यो सहमतिको वातावरण जुन बन्ने प्रयासहरू छन्, जुन प्रयत्नहरू छन्, यसले चाहिँ 14औं महाधिवेशन उत्साहजनक रूपमा नै हामीले गर्न सक्छौँ भन्ने अझ आम नेपालभरि रहनुभएका र विदेशको विभिन्न देशमा रहनुभएका नेपाली कङ्ग्रेसका समर्थक शुभेच्छुकहरू हुनुहुन्छ, उहाँहरूमा एउटा उत्साह पैदा भएको छ।
भनेपछि जुन नेपाली कङ्ग्रेसभित्र विभिन्न समूहहरूको मतभेद जुन यहाँले पनि भर्खरै मात्रै भन्नुभयो, यी मतभेदहरूलाई चाहिँ सभापति शेरबहादुर देउवाले सम्बोधन गरेन अथवा चाहिँ विभिन्न चाहिँ नियुक्तिहरूमा आफ्नो मात्रै, आफ्नो समूहको मात्रै चाहिँ नेताहरू अथवा चाहिँ कार्यकर्ताहरूलाई नियुक्ति गरियो, पौडेल पक्ष, त्यसै गरी सिटौला पक्ष र अन्य पक्षलाई चाहिँ समावेश गरिएन भनेर निकै ठुलो मतभेद पार्टीभित्र छ। अब भनेपछि जुन नेपाली कङ्ग्रेसले तोकिएको समयमा नै महाधिवेशन चाहिँ नहुने छाँटकाट देखियो नेपाली कङ्ग्रेसभित्र।
होइन, अहिले कुनै निर्कोल आइसकेको छैन। तोकिएको समयमा नै, मैले अघि पनि भने, तोकिएको समयमा नै महाधिवेशन हुन सक्छ। यदि हामीले 27 गते बस्ने केन्द्रीय कार्य समितिको बैठकबाट एउटा कार्यतालिका प्रकाशित गऱ्यौँ र माघ महिनाभित्रमा वडा तहदेखि प्रदेश कार्य समिति तहसम्मका अधिवेशनहरू सम्पन्न गर्ने एउटा कार्यतालिका प्रकाशित गरेर दृढतापूर्वक सबै मिलेर ती अधिवेशनहरू सम्पन्न गऱ्यौँ भने फागुनमा जुन हामीले तोकेको समयावधि छ त्यो तोकेको समयावधिभित्र नै नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन उत्साहपूर्वक सम्पन्न हुन सक्छ। त्यसैले त्यो कार्यतालिका निर्माणको सन्दर्भमा चाहिँ एउटा सहमति जुटाएर अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ। अर्को तर्क के हो भने जस्तै अहिले कतिपय कामहरू थाँती छन्, समायोजनका कामहरू थाँती छ, नयाँ क्रियाशील वितरणका कामहरू थाँती नै छ, क्रियाशील नवीकरणका कामहरू सम्पन्न भइसकेका छैनन्।
हो।
यी कुराहरू जुन पूर्वाधारहरू हुन् वडा तहका अधिवेशनहरूको लागि, क्षेत्रीय अधिवेशन प्रतिनिधिहरू चयन गर्नका लागि जुन पूर्वाधारहरू हो, ती पूर्वाधारहरू अहिले भइसकेको छैन। त्यसको साथै कोभिडको सङ्क्रमण पनि बढिरहेको स्थिति छ। त्यसैले यी सबैलाई मध्यनजर गरेर के हामीले माघ महिनाभित्रमा वडा तहदेखि प्रदेश तहसम्मका अधिवेशनहरू गर्न सक्छौँ या सक्दैनौँ भन्ने विषयमा चाहिँ खुला दिलले, खुला हृदयका साथ सबै विषयहरूलाई चाहिँ केन्द्रबिन्दुमा राखेर एउटा चाहिँ तोकिएको समयावधिभित्रमा 14औं महाधिवेशन सम्पन्न गर्ने, दोस्रो तोकिएको महाधिवेशन समयावधिभित्रमा सम्पन्न गर्न सकिँदैन भने कहिले हामी सम्पन्न गर्न सक्छौँ? किनकि हामीसँग वैधानिक समयावधि जुन छ नेपाली कङ्ग्रेसको एक वर्ष विधानले म्याद थप गर्नुपर्ने जुन हाम्रो प्रावधान छ त्यो चाहिँ फागुनमा हाम्रो सकिन सक्ने सम्भावना देखिन्छ र फागुनमा सकिसकेपछि हामीले संवैधानिक बाटोलाई पक्रिनु पर्ने हुन्छ र त्यो संवैधानिक बाटो भनेको बढीमा हामी 6 महिना थप गर्न सक्ने स्थिति रहन्छ। त्यसैले अब नेपाली कङ्ग्रेसको विधानले तोकेको जुन 4 वर्ष प्लस 1 वर्ष 5 वर्षको पदावधि सकेर र पार्टी नेपालको संविधानले जुन 6 महिनाको थप्ने प्रावधान दिएको छ त्यसमा टेकेर जाँदाखेरि हामीलाई के के कानुनी जटिलताहरू आउन सक्छन्, हामीले कसरी त्यो विषयमा निर्वाचन आयोग समक्ष कसरी जाने र निर्वाचन आयोगले यदि कानुनी प्रश्नहरू उठायो भने त्यसको चाहिँ निरूपण कसरी गर्ने, त्यसका जवाफहरू कसरी दिने र त्यो समयावधि फेरि अहिले तोकिएको जुन डेट हो त्यो डेटभित्र चाहिँ पार्टीको केन्द्रीय महाधिवेशन सम्पन्न गर्नको लागि सबै तहहरूमा र सबै पक्षहरूमा एउटा सहमतिका साथ ऊर्जा कसरी विकास गर्ने भन्ने विषयमा चाहिँ घनीभूत छलफल भइरहेको छ र त्यो सघन छलफलले मलाई लाग्छ सहमतिको दिशातर्फ एउटा निर्णय गर्छ।
हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता जुन कल्याण गुरुङ। यतिखेर पछिल्लो समय जुन नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकबाट जुन खालको चाहिँ कार्तिक 27 गतेका लागि तय भएको छ र बुझाएको जुन 16 बुँदे ज्ञापन पत्र सहितका एजेन्डाका विषयमा चाहिँ नेता रामचन्द्र पौडेलबाट 24 गते हुँदै 27 गतेका लागि सारिएको थियो 21 गतेबाट। यस बीचमा असन्तुष्ट पक्षहरूले आफ्ना चाहिँ कुराहरू त्यसै गरी सभापति शेरबहादुर देउवालाई चाहिँ आफ्ना जुन आफ्नो चाहिँ समूहभित्र अब चाहिँ आफ्नो गुटभित्र रहेका विभिन्न खालका समस्या, विभिन्न खालका चाहिँ सुझावहरू चाहिँ पेश गर्नुभएको थियो र पछिल्लो समय नेपाली कङ्ग्रेसभित्र पनि निकै नै ठुलो अन्तर सङ्घर्षहरू देखा परिरहेका छन् र देख्दै पनि आइरहेका छन् र विभिन्न समूहहरूले शेरबहादुर देउवालाई झकझक्याइरहेका छन्। पार्टीलाई कसरी सुदृढ बनाउने अथवा पार्टीलाई कसरी अगाडि बढाउने, अबको निकास जनतालाई दिनको लागि पार्टी कसरी एक नम्बरको बनाउने लगायतका विषयमा नेपाली कङ्ग्रेसका सम्पूर्ण नेताहरू यतिखेर अन्तर्क्रिया अथवा छलफल भेटघाट हाइकमान्डको बैठकमा नै व्यस्त छन्। विशेष गरी यतिखेर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा यतिखेर हाइकमान्डको अनौपचारिक बैठक पनि बसिरहेको छ भन्ने हामीलाई सूचना पाएको छ। यतिखेर हामी नेपाली कङ्ग्रेसका विद्यार्थी नेता नैना सिंह महरासँग हामी कुराकानी गर्छौँ। उहाँ पनि प्रत्यक्ष टेलिफोन लाइनमा जोडिनु भएको छ। यहाँलाई स्वागत छ प्राइम टाइम्स टेलिभिजनमा।
धन्यवाद।
के छ पछिल्लो समय नेपाली कङ्ग्रेसको चाहिँ महाधिवेशन, 14औं महाधिवेशन, यहाँलाई के लाग्छ? यहाँ एउटा चाहिँ विद्यार्थी राजनेता पनि हुनुहुन्छ, यहाँलाई राजनीतिको अथवा नेपाली कङ्ग्रेसभित्रको चाहिँ धेरै थाहा छ यहाँलाई पार्टीभित्र के हुँदैछ, कसरी अगाडि बढ्दैछ पार्टी भन्ने विषयमा के छ? महाधिवेशन 14औं महाधिवेशन तोकिएको समयमै होला अथवा सर्ला, के छ यहाँको भनाइ, यहाँको प्रतिक्रिया?
पहिले कुरा पार्टीको कुरा विद्यार्थीले बुझ्दैनन्। म विद्यार्थी नेता होइन, त्यहाँबाट स्टार्ट गर्नुहोस् है, यसलाई संशोधन गर्नुहोस् होइन।
हजुर।
पहिलो कुरा विद्यार्थीलाई पार्टीको पोलिटिक्स थाहा हुँदैन। पहिलो कुरा विद्यार्थी नेता म होइन, यसलाई संशोधन गर्नु होला। म नेपाली काङ्ग्रेसको महासमिति सदस्य हो होइन, एउटा कुरा। दोस्रो कुरा पार्टीको भर्खरै मात्रै पदाधिकारीहरूको बैठकले पार्टीका सबै विषयमा छलफल गरेर एउटा निष्कर्ष निकालेर 27 गते बैठक बसाल्दैछ। 27 गतेको बैठकबाट नेपाली काङ्ग्रेसको महाधिवेशन यो भित्र आएको गतिरोधका बारेमा बहस विमर्श हुन्छ र करिब करिब नेताहरूको अनौपचारिक बैठकले सबै कुरा सम्पन्न गरिसकेका कारणले नेपाली काङ्ग्रेस आफ्नो 14औं महाधिवेशनको तयारीमा मात्रै होइन कि देशको समसामयिक परिस्थितिमा जसरी वर्तमान सरकारले जनविरोधी क्रियाकलाप गरेको छ, जनताले स्वास्थ्य र स्वयं खाद्य सुरक्षामा समेत जुन शास्ति बेहोर्नु परेको छ, मिठा खाना खान नपाउने अवस्था छ, जुन किसिमको शिक्षाको अवस्था बडो धराशायी बनेको छ। यी कुराहरूमा सरकारलाई कसरी घुमाइटेकाउने र जनताका प्रति वफादार कसरी बनाउने भनेर संसदको अधिवेशनको विषयदेखि लिएर विशेष अधिवेशन बोलाउनेदेखि विषयदेखि लिएर सडक सङ्घर्षका कार्यक्रमहरू स्वास्थ्यको मापदण्ड पालना गरेर कसरी गर्न सकिन्छ र कोभिडको महामारीमा जनताले पाएको शास्तिका बारेमा सरकारलाई कसरी सचेत बनाउन सकिन्छ भन्ने कुराका बारेमा विमर्श छलफल हुन्छ। र नेपाली काङ्ग्रेसको बनाइएको छाया सरकार पनि इनेक्टिभ भएन। छाया सरकारमा बसेका मन्त्रीहरू जो छाया मन्त्रीहरू छन् उहाँहरूको रोलले पनि जनताका तर्फ जनताका साथमा केही काम गर्न नसकेको भन्ने पार्टी पङ्क्तिबाट ठुलो आरोप आएको छ। स्वयं त्यो छाया सरकारको मन्त्रीमण्डल मन्त्री परिषदको बैठक समेत बसेर त्यसले पनि केही सरकारका बारेमा र जनताका बारेमा आफ्नो धारणा ल्याउँछ।
तर पनि धेरै नेपाली जनताहरूले यतिखेर भनिरहेका छन् जुन खालको चाहिँ सरकारको गतिविधि जुन भइरहेको छ यतिखेर त्यसमा चाहिँ नेपाली काँग्रेस चाहिँ अलिकति पछि हटेको हो अथवा चाहिँ नेपाली काँग्रेसले चाहिँ अलिकति प्रतिपक्षको भूमिका निर्वाह गर्नलाई अलिकति डराएको हो कि भन्ने चाहिँ धेरै जनताले शङ्का अथवा चाहिँ भान काटिरहेका छन्।
यहाँ दुईटा कुरा छन्। यहाँको कुरा मैले बुझेँ। यहाँ कुरा कस्तो छ कि हामी सडकमा गयौँ, ठुला ठुला जुलुस निकाल्यौँ भने जनताले फेरि समाजका विशिष्ट व्यक्तित्वले स्वास्थ्यको मापदण्डको निर्देशनले हामीलाई के भन्छ कि काङ्ग्रेस जस्तोको जिम्मेवार पार्टीले यस्तो महामारीका बेला सरुवा रोग यसरी आइरहेछ र यति बेला जनताको स्वास्थ्यलाई ध्यान नराखेर तमाम मान्छेहरूमा रोग ट्रान्समिसन सर्ने हिसाबले यो काम गर्नु हुँदैन थियो पनि भन्छ हो। र सदन त बिचमा सदनमा नेपाली काङ्ग्रेसले आवाज उठाइरहेको थियो र सदनलाई सरकारले बलात् किसिमले त्यसलाई स्थगित गरेको अवस्था छ। त्यस कारणले जनताको पार्टी भएका कारणले जसरी आफ्नो छोरालाई आमा बाले राम्रो गरोस् भन्ने एउटा पवित्र इच्छा धारणा हुन्छ, त्यस्तै नेपाली जनताको पनि काङ्ग्रेसका प्रतिको धारणा अझ योभन्दा बढी गरोस्, काङ्ग्रेस गतिशील होस्, काङ्ग्रेस जिम्मेवार बनोस्, काङ्ग्रेस क्रान्तिकारी बनोस् भन्ने चाहनालाई हामीले बुझेका छौँ।
हो।
र नेपाली काङ्ग्रेसले जनताको पछिल्लो पटकको काङ्ग्रेसका प्रतिको जो सोच छ, जो धारणा बनाएको छ, त्यही धारणा अनुसार जनताकै माग अनुसार सङ्घर्षका कार्यक्रमहरू तय हुँदैछन्। र अब 27को बैठक बसी यहाँसँग कुरा गर्यो भनेपछि सङ्घर्षका कार्यक्रमहरू अगाडि बढ्छ।
हस्, समय र जानकारीको लागि यहाँलाई धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता नैना सिंह महरा। पछिल्लो समय जुन संसद अधिवेशन लगायत पार्टीभित्र जुन चौथो महाधिवेशन र यतिखेर जुन सरकारले चाहिँ गरिरहेका काम कारवाहीको विषयमा नेपाली कङ्ग्रेसले नियालिरहेको र जति पनि जनताको पक्षमा देशको पक्षमा सरकारले गर्नुपर्ने हो त्यति कामहरू नगर्ने देखिएकाले अब नेपाली कङ्ग्रेसले झकझक्याउने सरकारलाई खबरदारी गर्ने लगायतका विषयमा पनि यतिखेर पार्टीभित्र निकै नै छलफल बहस र चाहिँ एकदमै घनीभूत तरिकाले छलफल भइरहेको नेता नैना सिंह महराले हामीलाई जानकारी दिनुभएको छ। दर्शक, हामीले नेपाली कङ्ग्रेसका नेता नैन सिंह महरासँग हामीले कुराकानी गरिसकेपछि आज हामीले विशेष गरी नेपाली कङ्ग्रेस भित्र रहेका अन्तरसङ्घर्ष र त्यसभित्र पनि जुन नेपाली कङ्ग्रेसले फागुनमा जुन चौथो महाधिवेशन गर्ने भन्ने कुरा चाहिँ यसअघि भएको थियो फागुन 7 गते, र यो चाहिँ फेरि पनि कोभिडको कारणले पनि र नेपाली कङ्ग्रेसभित्र अन्तरसङ्घर्षका कारणले पनि पछि हट्ने हो कि भन्ने धेरै नेपाली जनतामा एउटा एक खालको खल्लोपना उब्जिएको छ। त्यसैले हाम्रो पनि आग्रह छ, अनुरोध छ, सबै नेपालीको पनि अनुरोध छ, सकेसम्म समयमै चौथो महाधिवेशन नेपाली कङ्ग्रेसले सम्पन्न गरिदिएमा नेपाली जनताले देशले निकास र विकासको बाटो पाउने थियो कि अथवा चाहिँ पार्टीभित्र एकदमै जुन चाहिँ विवेक त्यसै गरी देशलाई अगाडि बढाउनुपर्छ, आफ्नो माटोलाई चिनिने कुनै पनि एउटा सभापति पाउने थियो कि भन्ने नेपाली जनताले आशा गरेका छन्। दर्शक, हामी प्राइम इस्युको अन्तिम चरणमा आइपुगेका छौँ। आज हामीले नेपाली कङ्ग्रेसका नेताहरूसँग विशेष गरी महाधिवेशन र नेपाली कङ्ग्रेसभित्र देखिएका अन्तरसङ्घर्ष र त्यसभित्र पनि विभिन्न मनमुटाव र विभिन्न पदावलीहरूमा आफ्नै मान्छेहरू नियुक्त गर्ने लगायतका विषयमा कुराकानी गऱ्यौँ। अहिलेको लागि भने प्राइम इस्युको समाचार सकिएको छ। हामी सबै बिदा हुन्छौँ। नमस्कार।